सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मध्य प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मध्य प्रदेश। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? मध्य प्रदेश हो, जसमा तपाईँको चाहिँ 73वटा है त। कतिवटा त? 73वटा चाहिँ के रहेका छन् त? नगरपालिका रहेका छन् है त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ मध्य प्रदेश हो, जसमा चाहिँ 73वटा चाहिँ नगरपालिका रहेका छन्। त्यसै गरी कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? कम भनेको चाहिँ कर्णाली प्रदेश है त। कम भनेको चाहिँ कुन हो त? कर्णाली प्रदेश हो। यसमा चाहिँ तपाईँको चाहिँ 25वटा है त। कतिवटा त? 25वटा चाहिँ नगरपालिका रहेका छन् है त। त्यसै गरी अर्को चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ गाउँपालिका पनि सम्झिराख्नु पर्यो है त। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश है त। यसमा चाहिँ कतिवटा चाहिँ गाउँपालिका रहेका छन् त? 88वटा चाहिँ गाउँपालिका रहेका छन्। त्यसै गरी सबैभन्दा कम गाउँपालिका भएको प्रदेश भनेका चाहिँ कुन कुन हुन् त? दुईवटा रहेका छन्। एउटा भनेको चाहिँ कर्णाली र अर्को भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो। यसमा चाहिँ 54-54वटा चाहिँ के रहेका छन् त? गाउँपालिका चाहिँ रहेका छन् है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ मध्य प्रदेश हो, जसमा 73वटा चाहिँ के रहेका छन् त? नगरपालिका रहेका छन्। त्यसै गरी सबैभन्दा कम नगरपालिका भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो। यसमा चाहिँ तपाईँको चाहिँ 25वटा मात्रै नगरपालिका रहेका छन्। त्यसै गरी गाउँपालिकामा चाहिँ तपाईँको चाहिँ सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश हो, जसमा 88वटा चाहिँ गाउँपालिका रहेका छन्। त्यसै गरी सबैभन्दा कम गाउँपालिका भएका प्रदेश भनेका चाहिँ दुईवटा छन्। के के हुन् त? एउटा भनेको चाहिँ कर्णाली र अर्को भनेको सुदूरपश्चिम। यसमा चाहिँ 54-54वटा चाहिँ के रहेका छन् त? 54-54वटा चाहिँ गाउँपालिका चाहिँ रहेका छन् है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, बागमती प्रदेशको नामकरण चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2078 माघ 3, 2076 पौष 27, 2077 असोज 20, 2079 फागुन 17 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको नामकरण कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 2076 पौष 27 गते। बागमती प्रदेशको नामकरण चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2076 पौष कति 27 गते चाहिँ भएको थियो भने त्यसै गरी 2078 माघ 3 मा चाहिँ मध्य प्रदेशको है त। कसको त? मध्य प्रदेशको चाहिँ नामकरण चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2078 माघ 3 गते भएको थियो भने त्यसै गरी 2077 असोज 20 भनेको चाहिँ लुम्बिनी प्रदेशको नामकरण है त। लुम्बिनी प्रदेशको नामकरण चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2077 असोज कति 20 गते भएको थियो भने त्यसै गरी 2079 फागुन 17 भनेको चाहिँ कोशी प्रदेशको है त। कोशी प्रदेशको चाहिँ नामकरण चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2079 फागुन कति 17 गते चाहिँ भएको थियो है त। तर अहिले चाहिँ तपाईँलाई चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? बागमती प्रदेशको नामकरण चाहिँ कहिले भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। 2076 पौष कति 27 गते चाहिँ नामकरण भएको थियो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सर्वप्रथम प्रदेशको नामकरण र सोको राजधानी तोकिएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मध्य प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम प्रदेशको नामकरण र सोको राजधानी तोकिएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, कर्णाली प्रदेश है त। नेपालमा सर्वप्रथम प्रदेशको नामकरण र सोको राजधानी तोकिएको प्रदेश चाहिँ कुन हो त? कर्णाली प्रदेश हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा अन्तिम स्थायी राजधानी तोक्ने प्रदेश भनेको चाहिँ कुन त? मध्य प्रदेश है त। के रहेछ त? सबैभन्दा अन्तिम है त, सबैभन्दा अन्तिम स्थायी है त, स्थायी राजधानी तोक्ने प्रदेश भनेको चाहिँ कुन हो त? मध्य प्रदेश हो भने त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नामकरण अन्तिममा गर्ने प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ कोशी प्रदेश है त। यो भनेको चाहिँ नामकरण है त, नामकरण अन्तिममा है त, अन्तिममा गर्ने प्रदेश भनेको चाहिँ कुन हो त? कोशी प्रदेश है त। यसमा चाहिँ तपाईँहरूले चाहिँ झुक्किनु भएन है त। के रहेछ त? नेपालमा सर्वप्रथम प्रदेशको नामकरण र सोको राजधानी तोक्ने प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो भने त्यसै गरी सबैभन्दा अन्तिम स्थायी राजधानी तोक्ने प्रदेश भनेको चाहिँ मध्य प्रदेश र त्यसै गरी नामकरण अन्तिममा गर्ने प्रदेश भनेको चाहिँ कुन हो त? कोशी प्रदेश है त। ल, यी तिनवटा कुराहरू चाहिँ क्लियर हुनु पर्यो है त।